तं मङ्गलमुत्तमम्।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। मातापितुपट्ठानं एतं मङ्गलमुत्तमं। आज म तपाईहरूलाई आमा बुवाको किन सेवा गर्नुपर्छ भन्ने विषयलाई लिएर समयअनुसार केही कारणहरू बताउन गइरहेको छु। भगवान बुद्धले भनेअनुसार मातापितुपट्ठानं एतं मङ्गलमुत्तमं, आफ्नो आमा बुवालाई सेवा गर्ने भनेको ठुलो मङ्गल कारणको रूपमा भगवान बुद्धले मङ्गल सूत्रमा देशना गर्नुभएको छ। किन हामीले आमा बुवालाई सेवा गर्नुपर्छ भन्दाखेरि आमा बुवा भनेको हाम्रो लागि धेरै नै श्रेष्ठ व्यक्ति हुनुहुन्छन्। उहाँहरूले हामीलाई बच्चा बेलादेखि नै हामीलाई राम्रो कुराहरू हामीलाई सिकाउनु भएको छ। साथसाथै आमा बुवाको गुण भनेको यति भनेर हामीले भन्न सक्दैन। धेरै नै गुणहरू उहाँहरूमा विद्यमान भएको छन्। विशेष गरेर भगवान बुद्धले आमा बुवाको बारेमा विभिन्न अवस्थामा धेरै कुराहरू हामीलाई देशना गर्नुभएको छ। ब्रह्माति माता पितरौ भन्ने त्यो गाथा अनुसार हेर्ने हो भने आमा बुवा भनेको हाम्रो लागि ब्रह्म समान हो। ब्रह्म भन्नाले हिन्दू धर्मअनुसार यो लोक सृष्टिकर्ता महाब्रह्म भन्ने धारणा छन्। भगवान बुद्धले महाब्रह्म भनेर आमा बुवालाई नै उहाँले भन्नुभएको छ। किनभने हामीलाई जन्म दिने जन्मदाता भनेको नै आमा, साथसाथै हामीलाई पालन पोषण गर्ने, सबै हामीलाई चाहिने सबै आमा बुवाहरूले हामीलाई पुरा गरिदिनुहुन्छन्। त्यसैले हाम्रो लागि ब्रह्म भनेको नै आमा बुवा हो। साथसाथै आमा बुवामा चार प्रकारका गुणहरू विद्यमान भएको हुन्छन्। मेत्ता, करुणा, मुदिता, उपेक्षा भन्ने गुण, जुन गुण छ उहाँ आमा बुवाहरूसँग, यो गुण आफ्नो छोराछोरीप्रति चाहिँ भइरहेको हुन्छ। मेत्ता भनेको मैत्री भाव, आफ्नो छोराछोरीप्रति धेरै नै मैत्री भाव उहाँहरूले राख्नुहुन्छ। अनि करुणा भनेको आफ्नो छोराछोरीहरूलाई केही दुःख भएको अवस्थामा त्यो दुःखबाट कसरी मुक्त गर्ने भनेर उहाँहरूले हामीलाई धेरै नै त्यो दुःखबाट मुक्त हुनको लागि हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ, उपकार गर्नुहुन्छ। मेत्ता, करुणा, मुदिता, उपेक्षा। मुदिता भनेको उहाँहरू चाहिँ नि हाम्रो विकास भएको देखेर हामी आफ्नो काम आफूले गर्न सक्ने अवस्था भएपछि आमा बुवाहरू धेरै नै खुसी हुन्छन्। त्यसैले यो मुदिता भन्ने गुण आफ्नो छोराछोरीको प्रगति विकास देखेर खुसी हुने भनेको नै आमा बुवा हुन्। त्यसैले यो गुण पनि उहाँहरू समक्ष विद्यमान छन्। साथसाथै उपेक्षा भनेको सबै छोराछोरीलाई उत्तिकै नै समान रूपले उहाँहरूले हामीलाई माया गर्नुहुन्छ। साथसाथै आफ्नो कर्तव्य निभाउनुहुन्छन्। त्यसैले उपेक्षा भनेको आफ्नो छोराछोरीहरूले हेरे पनि नहेरे पनि सधैँ नै छोराछोरीको उन्नति साथसाथै विकासको प्रार्थना गर्नुहुन्छन्। कहिले पनि आफ्नो छोराछोरीहरूलाई दुःख कष्ट नहोस् भन्ने चाहना चाहिँ आमा बुवामा चाहिँ हुन्छन्। त्यसैले यसकारण भगवान बुद्धले आमा बुवा भनेको ब्रह्म समान हो, हामीलाई जन्म दिने भनेको नै आमा बुवाले हो। त्यसैले विचार गर्दाखेरि यो हाम्रो शरीर नै उहाँहरूले नै हामीलाई दिइरहेको हो। उहाँहरूले हामीलाई चाहिँ जन्म दिएर, खुवाएर, हुर्काएर चाहिँ नि आफ्नो कर्तव्यहरू उहाँले चाहिँ नि गर्नुभएको छन्। त्यसैले उहाँहरूले गरेको यो गुणलाई हामी सधैँ सम्झिरहनुपर्छ। आमा बुवाको गुण सम्झिने भनेको राम्रो छोराछोरीहरूको कर्तव्य भनेर भगवान बुद्धले चाहिँ नि देशना गर्नुभएको छ। साथसाथै ब्रह्माति माता पितरौ पुब्ब आचार्य, आमा बुवा भनेको हाम्रो लागि पूर्व आचार्य हुनुहुन्छन्। पूर्व आचार्य भनेको हामीलाई हाम्रो जीवनमा भेटिने पहिलो गुरु हामी मोन्टेसरी स्कुल, युनिभर्सिटी, कलेजमा जान अगाडि हामीलाई चाहिने सबै कुराहरू उहाँहरूले हामीलाई सिकाइदिनुहुन्छन्। साथसाथै हामीले अहिले बोलिरहेको मातृभाषा उहाँहरूले हामीलाई सिकाइदिनु भएको छ। त्यसैले सबै कुराहरू हामीले पहिलो चोटि हामीलाई सिकाउने भनेको नै आमा बुवा नै हो। राम्रो नराम्रो, गर्नुपर्ने गर्नुपर्ने, खाने पिउने लाउने सबै यावत कुराहरू उहाँहरूले हामीलाई सिकाउनुहुन्छन्। त्यसैले आमा बुवा भनेको ब्रह्म समान भनेर भगवान् बुद्धले बताउनु भएको छन्। त्यसै भगवान् बुद्धले पनि आफ्नो आमा बुवालाई सेवा गर्नुभएको हामीले भगवान् बुद्धको जीवन हेऱ्यो भने हामीले थाहा पाउन सकिन्छन्। उहाँ भगवान् बुद्ध भए पनि उहाँले पनि आफ्नो आमा बुवालाई गर्नुपर्ने कर्तव्य धर्म उहाँले पनि पुरा गर्नुभएको थियो। विशेष गरेर शुद्धोदन महाराज बिरामी भएको अवस्थामा भगवान् बुद्ध स्वयं राजदरबारमा गएर आफ्नो बुवालाई सेवा टहल गरेको, साथसाथै धर्मको उपदेश दिएको, साथसाथै ज्ञान गुणको कुराहरू सिकाउनु भएको अनि धर्मको ज्ञान दिनुभएको, यी यावत कुराहरूले पनि भगवान् बुद्धले आफूले पनि आमा बुवाहरूलाई सेवा गरेको हामीले जीवनमा देखिन सकिन्छन्। बिरामी भएको अवस्थामा आमा बुवालाई उहाँले सेवा गर्नुभयो। साथसाथै महामाया देवीलाई पनि आफ्नो कर्तव्य निभाउनुभयो। महामाया देवी 7 दिनमा चाहिँ उहाँको परलोक भयो। अनि 7 दिन भए पनि आफूलाई दुध पिलाएको यो गुणलाई सम्झेर भगवान् बुद्ध देवलोकमा गएर गम्भीर धर्म, अभिधर्म चाहिँ महामाया देवीलाई देशना गर्नुभएको यो घटनाहरू पनि उल्लेख छन्। यी घटनाहरूबाट पनि हामीले के बुझ्न सकिन्छ भन्दाखेरि बुद्ध भए पनि उहाँले आमा बुवालाई गर्नुपर्ने कर्तव्यबाट उहाँ चाहिँ नि वञ्चित हुनु भएन। उहाँले चाहिँ नि कर्तव्य धर्म निभाउनुभयो। त्यसैले भगवान् बुद्धले समेत आफ्नो आमा बुवालाई चाहिँ नि आफ्नो कर्तव्य पुरा गर्नुभयो। त्यसैले हामी पनि आमा बुवाले हामीलाई गरिरहेको यो गुणहरूलाई हामी सधैँ स्मरण गर्नुपर्छ। साथसाथै आमा बुवाको गुण भनेको हामीले यति भनेर हामीले भन्न सक्दैन। सागरमा, समुद्रमा जति पानी छन्, त्योभन्दा धेरै नै आमा बुवाको गुणहरू हामीले चाहिँ देख्न सकिन्छन्। त्यसैले आमा बुवाको गुण सम्झिने भनेको धेरै नै महत्त्वपूर्ण हुन्छन्। त्यसरी आमा बुवाको गुणलाई सम्झेर, उहाँहरूले हामीलाई गर्नुभएको उपकारलाई सम्झेर हामीले पनि उहाँहरूलाई हामी प्रति उपकार गर्नुपर्छ। गरेको उपकारलाई हामीले पनि उपकार गर्नु, सेवा गर्नुपर्छ। विशेष गरेर आमा बुवाहरूले हामी उहाँहरूलाई चाहिने खाने, पिउने, लाउने सबै हामीले बन्दोबस्त गरिदिनुपर्छ। साथसाथै उहाँहरू बिरामी भएको अवस्थामा हामीले चाहिँ उहाँहरूलाई सेवा सत्कार गर्ने, उपस्थान गर्ने, सेवा टहल गर्ने, यी उपस्थान गर्नुपर्दछ। साथसाथै आमा बुवाले हामीलाई सिकाउनु भएको जुन राम्रो संस्कारहरू छन्, ती राम्रो संस्कारहरू हामीले चाहिँ नटुटाइकन अगाडि बढाउनुपर्छ। साथसाथै उहाँले हामीले दिनुभएको जुन धन सम्पत्ति हुन्छन्, त्यो धन सम्पत्ति यतिकै विनाश नगरिकन राम्रो कामको लागि हामीले त्यो धनलाई उपयोगी गर्नुपर्छ। साथसाथै आमा बुवाहरू बितिसकेपछि उहाँहरूको नाउँमा धर्म कार्य गरेर उहाँहरूलाई चाहिँ धर्मकर्म गरेर पुण्य अनुमोदन गर्ने यी कर्तव्यहरू छोराछोरी भएर हामीले पालन गर्नुपर्छ। यसरी आमा बुवालाई हामीले राम्रोसँग सेवा गर्यो भने त्यो पुण्यले हामीले राम्रो ठाउँमा पनि जन्म लिन सकिन्छन्। साथसाथै हाम्रो जीवन पनि राम्रो हुन्छन्। कहिले पनि हाम्रो जीवन अवनति हुँदैन। दिन प्रतिदिन हाम्रो जीवन प्रगति हुन्छ, विकास हुन्छ, उन्नति हुन्छन्। त्यसैले आमा बुवाको गुण सधैँ सधैँ हामी स्मरण गर्नुपर्छ। त्यसरी स्मरण गरेर उहाँहरूलाई हामीले गर्नुपर्ने कर्तव्य धर्म हामी पुरा गर्यौँ भने आफ्नो मन पनि खुसी हुन्छन्, साथसाथै आमा बुवाहरू पनि धेरै नै खुसी हुन्छन्। त्यसैले यो कर्तव्य धर्म भनेको हामी एक आपसमा राम्रोसँग निभाउनु पर्दछ। जहाँ चाहिँ कर्तव्य धर्म पुरा हुँदैन, त्यहाँ चाहिँ विभिन्न प्रकारको समस्याहरू उत्पन्न हुन्छन्। त्यसैले भगवान बुद्धले सिंगालवार सूत्रमा एक आपसमा गर्नुपर्ने कर्तव्य धर्महरू बताउनु भएको छ। त्यसैले आमा बुवाले आफ्नो छोराछोरीहरूलाई गर्नुपर्ने कर्तव्य, छोराछोरीहरूले आफ्नो आमा बुवाहरूलाई गर्नुपर्ने कर्तव्य बारेमा पनि सिगालवार सूत्रमा उल्लेख भएको छन्। त्यसैले एक आपसमा कर्तव्य धर्म पुरा भएपछि हाम्रो जीवन राम्रो हुन्छ, केही समस्याहरू उत्पन्न हुँदैनन्, सुखपूर्वक आनन्दपूर्वक जीवन बिताउन चाहिँ नि यो कर्तव्य धर्म पुरा गरेकोले हामीले त्यसको राम्रो फलहरू हामीले पाउन सकिन्छन्। त्यसैले यति भन्दै मेरो सानो उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु। उपदेश सुन्नुभएकोले सबैलाई जय होस्, मङ्गल होस्, सुस्वास्थ्य लाभ होस्, निरोगी होस् भन्ने कामना गर्दछु।